दर्शकवृन्द, पत्नी डेलिभरी हुन अस्पताल जान चढेको गाडी ट्राफिक प्रहरीले रोकेपछि मेयर बालेनले दिए सिंहदरबारमा आगो लगाउने धम्की। कुरा नबुझ्दा बालेनको विरोध भए पनि अहिले बालेनको सर्वत्र चर्चा भइरहेको छ। आउनुहोस् आज यिनै विषयमा रहेर चर्चा गरौँ।
दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
महानगरपालिकाका मेयर बालेन शाह पत्नी चढेको गाडी ट्राफिक प्रहरीले रोकेपछि उनले सिंहदरबार जलाउने धम्की दिएका थिए। मेयर शाहले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारलाई चोरको संज्ञा दिँदै सिंहदरबार जलाउने धम्की दिएका हुन्। ट्राफिक प्रहरी स्रोतका अनुसार शनिबार राति 9 बजेतिर बालकुमारीबाट कोटेश्वरतिर सरकारी नम्बर प्लेटको गाडी तीव्र रफ्तारमा आएको थियो। ड्युटीमा रहेका ट्राफिक प्रहरीले रोक्दै बिदाको दिन सरकारी गाडी चलाउने अनुमति पत्र बोक्नु भएको छ भन्दै सोधखोज गरेका थिए। त्यसको झोक उनले सामाजिक सञ्जालमा फेरे भन्नेको टिप्पणी एकातिर छ भने धेरैजनाले मेयर बालेनको समर्थन गर्दै बालेनले जे गरे ठिक गरे भन्नेको पनि सङ्ख्या रहेको छ। छोटो समयमा सर्वाधिक लाइक, कमेन्ट र सेयर गरिएको पोस्ट पनि यही नै हुन सक्छ, जसमा यस्तो लेखिएको छ: आजका लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार। मेयर शाहले शनिबार राति नै सामाजिक सञ्जालमा लेखेका थिए। यसबारे उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक राजेन्द्र प्रसाद भट्टलाई सोद्धा उनले कोटेश्वर क्षेत्रमा ड्युटीमा खटिएका ट्राफिक प्रहरीले केही बेर सरकारी गाडी रोकेको बताए। बिदाको दिन सरकारी गाडी देखिएपछि ड्युटीमा रहेकाले अनुमति लिनुभएको छ भन्दै सोधेका हुन्। त्यो खासै ठुलो कुरा होइन, सरकारी गाडी 2-3 मिनेट पनि नरोकिएको जानकारी उनले गराएका छन्। गाडीमा को थियो त्यो याद गर्ने कुरा भएन, त्यहाँ खटिएका ट्राफिक प्रहरीले नम्बर समेत नटिपी छाडेका रहेछन्, उनले भने। एक अधिकारीले दिएको जानकारी अनुसार गाडी पछाडि महिला बसेकी थिइन्। चालक आफैले काठमाडौँ महानगरपालिकाको गाडी रोक्नु पर्नाको कारण के हो भनेर सोधेको ती अधिकारीले बताए। स्रोतका अनुसार कोटेश्वरमा पत्नी चढेको गाडी रोकिएपछि मेयर शाहले काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतलाई राति नै फोन गरेका थिए। उनले काठमाडौँ महानगरपालिकाको गाडी चेकिङ गर्नका कारण पनि सोधखोज गरेका थिए। बिदाको दिन सरकारी गाडी चेक हुन्छ, कुन उद्देश्यका लागि चलेका छन् भनेर सोधखोज गर्न ड्युटीमा खटिएका प्रहरीको कर्तव्य हो, उनीहरूले आफ्नो कर्तव्य पालना गरेका हुन्। मेयर शाहलाई यसमा चित्त बुझेनछ, प्रमुख जिल्ला अधिकारी स्रोतले भन्यो। काठमाडौँ महानगरपालिकाका कुनै पनि गाडी रोकिनु हुँदैन भन्ने उहाँको सोच रहेछ। पछि स्ट्याटस पनि त्यही ढङ्गबाट आयो। यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पुत्री लाभ भएको छ। मेयर शाहकी पत्नी सबिना काफ्लेले छोरीलाई जन्म दिएकी छन्। बालेन र सबिना बीच 2074 साल फागुनमा विवाह भएको थियो। शनिबार मात्र मेयर शाहले श्रीमती सवार गाडीलाई ट्राफिक प्रहरीले रोकेको विषयमा सिंहदरबारमा आगो लगाइदिने भन्दै सामाजिक सञ्जाल मार्फत विवादास्पद अभिव्यक्ति दिएका थिए। दर्शकवृन्द, सर्वप्रथम त सन्तान प्राप्त अर्थात् घरमा अन्य सदस्यको आगमन भएका कारण बालेन र उनकी पत्नी सबिनालाई हाम्रो तर्फबाट हार्दिक बधाई तथा शुभकामना। सुत्केरी हुन लागेको अवस्थामा अस्पताल लाँदै गरेको गाडी रोकेर विभिन्न प्रश्न गर्दै बिरामीलाई थप तनाव दिनु कत्तिको जायज छ त? यस्तै बिरामी लगेर अस्पताल जाँदै गरेको गाडी रोकेपछि काठमाडौँका मेयर बालेन शाहले आफ्नो सामाजिक सञ्जालमा यस्तो टीका टिप्पणी दिनुलाई तपाईँ के भन्न चाहनुहुन्छ? कृपया आफ्नो अमूल्य विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै महानगरपालिकाका मेयर बालेन शाहले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले पनि नगर प्रहरी जस्तै बिना दबाव काम गर्न सक्नुपर्ने धारणा व्यक्त गरेका छन्। बिहिबार महानगरपालिकाको नगर प्रहरी बलको स्थापना दिवसको अवसरमा आयोजित नेपाल प्रहरीका महानिरीक्षक बसन्त कुँवर र सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल सहभागी कार्यक्रममा उनले नगर प्रहरी जस्तै बिना राजनीतिक दबाव काम गरे सहरमा सुशासन कायम हुने बताएका हुन्। मेयर शाहले नगर प्रहरीले कुनै पनि प्रकारले नातावाद, कृपावाद र राजनैतिक दबाव बिना काम गरिरहेको समेत बताएका थिए। महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेको प्रशंसा गर्दै मेयर बालेनले बुद्धि, विवेक, इमान्दारिता र हिम्मत तीनवटै गुण राखेर काम गरेको बताएका थिए। उनले अन्य नगर प्रहरीलाई पनि बुद्धि विवेक पुर्याएर काम गर्न नगर प्रहरी बललाई निर्देशन दिँदै भने, नगर प्रहरी बलले बुद्धि विवेक पुर्याउनु पर्ने ठाउँमा बुद्धि विवेक पुर्याउनुहोला।
संवेदनशील हुनुपर्ने ठाउँमा संवेदनशील पनि भइदिनुहोला। बालेनले महानगरपालिकाले 150 रोपनीभन्दा बढी सार्वजनिक जग्गा संरक्षण गर्न सफल भएको दावी गरेका थिए। उनले नगर प्रहरीहरू पार्किङ व्यवस्थापनमा लागेको र अवैधानिक संरचनाहरू हटाएर सुशासन कायम गराउन लागेको बताएका थिए। काठमाडौँ देशकै राजधानी भएको भन्दै बालेनले अन्य स्थानीय तहले पनि सिक्ने गरी नगर प्रहरीहरू काम गरिरहेको भन्दै प्रशंसा गरेका थिए। यस्तै दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका व्यावसायिक बहुतले र आवासीय भवनलाई सेवाग्राहीसँग पार्किङ शुल्क नलिन उच्च अदालत पाटनले अन्तरिम आदेश जारी गरेको छ। कम्प्लेक्स डेभलपर लिजर एसोसिएसनले महानगरको निशुल्क पार्किङ सम्बन्धी व्यवस्था कार्यान्वयन नगर्न नगराउन माग गर्दै दिएको निवेदनमा अदालतले यस्तो आदेश दिएको हो। उच्च अदालत पाटनले अन्तरिम आदेश दिएसँगै काठमाडौँ महानगरपालिकाले गरेको सेवाग्राहीसँग पार्किङ शुल्क लिन नपाउने निर्णय कार्यान्वयन हुने भएको छ। यसबाट निशुल्क पार्किङ सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न गराउन एसोसिएसनले दायित्व पूरा गर्नुपर्ने भएको छ भने महानगरपालिकालाई व्यवस्था कार्यान्वयनको अनुगमन गर्ने बाटो खुलेको छ। यस्तै काठमाडौँ महानगरपालिकाले पुतली सडक स्थित कालिन्चोक ट्रेडिङ नेपाललाई 1,50,000 रुपैयाँ जरिवाना तिराएको छ। अखाद्य पदार्थ बिक्री गरेको आरोपमा सो कम्पनीलाई 1,50,000 रुपैयाँ जरिवाना तिराएको हो। पुतली सडक स्थित कालिन्चोक ट्रेडिङ नेपालमा अनुगमनका क्रममा अखाद्य पदार्थ भेटिएको थियो। महानगरका अनुसार सो वितरकबाट गुणस्तरहीन सामान बिक्री भइरहेको र बोतलमा हुने खाद्यान्न राम्रोसँग सिलबन्दी नभएको अनुगमनका क्रममा देखिएको थियो। अखाद्य देखिएका पदार्थ बजारमा नपुग्दै फिर्ता ल्याउन र राम्रोसँग चेकजाँच गरेर मात्र खुद्रा पसलमा सामान पठाउन कम्पनीलाई महानगरको निर्देशन छ। उत्पादन कम्पनीले एउटै ब्याचको कोकाकोलामा अन्त समस्या नभएको र एक ठाउँमा मात्रै समस्या भएपछि ढुवानी गर्दा वा अन्य कारणले लिकेज भएको निष्कर्ष निकालेको थियो। यस्तै काठमाडौँ महानगरपालिकाले सडकमै निर्माण सामग्री राख्नेलाई 25,000 रुपैयाँ जरिवाना गरेको छ। महानगर प्रहरीले काठमाडौँ महानगरपालिका 9 को रातो पुलमा सडकमै निर्माण सामग्री राखेर अवरुद्ध गरेको भन्दै जरिवाना तिराएको हो। रामकुमार थापालाई महानगरपालिकाले प्रशासनिक दण्ड जरिवाना स्वरूप रकम तिराएको महानगर प्रहरीले जनाएको छ। महानगरपालिकाले सडकमा फोहोर फाल्ने, खुल्ला स्थानमा आगो बाल्ने लगायतमा पनि जरिवाना गर्दै आएको छ। दर्शकवृन्द, तपाईलाई बालेनको काम कस्तो लाग्छ? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।